Hello guys, welcome back Lafanga vlog. के छ तपाईँहरू आराम हुन्छ? म एकदम सन्चै छु। आज चाहिँ म चट्ट लाएर बुद्ध एयर चढेर काठमाडौँतिर जान आँटेको। यता चट्ट हिल सिल लाएर होइन, हिरोनी भएर बाबा रे बाबा।
यहीँ खिच्नु।
ल गाइसहरू, अब हामी काठमाडौँ पुगेपछि तपाईँहरूलाई देखाउँछौँ होइन।
आइफोन चलाउनु भए।
अब फेरि गाइस हामी चाहिँ काठमाडौँदेखि पोखरासम्म यति एयरलाइन्समा चढ्न आँटेको, बन्जी जम्पिङ बन्जी हान्न जान आँटेको गाइस। पोखरा चाहिँ चढ्दैछ भटाभट। Excuse me ma'am, excuse me ma'am, excuse me ma'am.
Yes.
Oh air hostess भनेको त मेरो बुढी पो रहेछ यार। Sorry sorry. नमस्ते। वाउ खुसी भएको रे।
देखाउँ न।
वाउ मेरो बुढी मसँग पऱ्यो भनेर खुसी भयो यहाँ।
ए एसी
ल म त एरबी सिरडी हुन्छ भनेर सोचिरहेको थिएँ।
नहुन्छ नि।
खाना बन्ने रहेछ। पोखरा जान्छ बन्जी हान्ने ठाउँ, त्यहाँ गएर आज बन्जी हान्ने ठाउँ जाने। अनि बुढीले बन्जी हान्छ होइन। अहिलेदेखि नै ढुकढुक भइरहेछ केटी। नानी नानी दाइ यो चाहिँ कहाँ हो र दाइ भनिदिनु पऱ्यो एकचोटि।
यो लुम्ले मेरो भाइ,
लुम्ले हो दाइ। आज चाहिँ गाई हामी मेरो बुढीले आज बन्जी हान्छु भनेर बन्जी हान्न गइरहेको छौँ। बन्जी हान्ने ठाउँ चाहिँ कहाँ हो दाइ?
हामी कुस्मा जाँदैछौँ।
कुस्मा। पोखरादेखि नि अर्को जिल्ला हो दाइ,
हामी चाहिँ नि धौलागिरी पर्वत जिल्ला, धौलागिरी अञ्चल पर्वत जिल्ला,
धौलागिरी पर्वत जिल्ला पर्दो रहेछ होइन। धौलागिरी अञ्चलको पर्वत जिल्लामा पर्दो रहेछ। बन्जी चाहिँ 300 मिटर अरे दाइ, 218 मिटर उचाइबाट चाहिँ।
218 मिटर, 218 फिट।
मेरो बुढीलाई यहाँ देखाइदिएको 150 या 20-30 मिटर तल देखाइदिएको, मानेन हान्नु। त्यो हो र अहिले लामा हान्न लगेको मैले। अहिले हामी लुम्ले आइपुगेको एकदम फेमस गीत मुटु चोड्यो लुम्लेको हावाले लुम्लेको हावा
ल
चुप, बिल्कुल चुप।
भन्ने ठाउँ आइपुग्यो नि त।
हजुर।
अब ठ्याक्कै त्यहाँ आइपुग्यो। अब यहाँबाट
मलाई छुने लजालु मायाले
कैसे कैसे लोग रहते हैं यार।
पूर्ण हिलैमा पूर्ण हिल थाहा छ नि?
दाइ
हो, सबै यतै हो है।
अब कति टाइम लाग्छ दाइ माथि बन्जी हान्ने ठाउँ?
लगभग हाफ our.
आधा घन्टा? ल आधा घन्टा पछाडि फेरि भेट्नेछु गाइस। त्यो भिडियोसम्म लागि bye bye.
A few moments later.
यो घान्द्रुक जाने।
यहाँदेखि चाहिँ 28 किलोमिटर उता गयो भने चाहिँ घान्द्रुक भन्ने एकदम लेटेस्ट ठाउँ पुग्दो रहेछ। यो चाहिँ पर्वत होइन दाइ,
अब हामी पर्वत जिल्ला,
यो चाहिँ पर्वत जिल्ला रहेछ गाइस। हेर्नु न पहाडहरू कत्रो कत्रो पर्वतहरू रहेछ र पो नामै पर्वत राखेर छ त। कहाँ टोपी झर्ने खालको पहाड रहेछ नि गाई चाहिँ त यार।
तपाईँलाई म पर्वत
मेरो बुढी चाहिँ एकदम ढुकढुक भइरहेको छ गाई। बन्जी हान्ने अझै 30 किलोमिटर छ, तर यहीँनिर एकदम नर्मस भइसकेको छ मान्छे।
होइन।
होइन, रेस्ट लिएको त्यहाँ पनि थकाइ लाग्छ भनेर।
रेस्ट लिएको जस्तो छ मेरो बुढीले। रेस्ट गरेर पानी पनि खान्छ भने गाउँ यहाँ पानी छ।
ओके।
पानी खाने? खाऊ न एकदम खाँदै रेस्ट गर्दै गर। डेन्जर डेन्जर पानी खायौ?
अँ।
खाइरहेको रेस्ट गरिराख ल।
ओके।
ल यो गेट
अब कति किलोमिटर छ त हाम्रो?
अब मोटामोटी 20 किलोमिटर
साला ये दुख का खत्म नहीं होता बे।
ओके 20 किलोमिटर पछि मेरो बुढी आकाशबाट जमिनतिर उल्टो मन्टे पारेर झर्छ होइन।
अनि पुगेको? अँ।
गाउँ
फाइनली गाइस हामी अहिले चाहिँ कुस्मा आइसकेको। अब केही 1 किलोमिटर जति अगाडि चाहिँ बन्जी जम्प हान्ने ठाउँ आइसकेको छ।
अब
बन्जी हान्नुलाई रेडी छ मेरो बुढी।
घिन लाग्ने।
ठिक छ होइन?
एकदम
धड्कनहरू नाप्नु पर्दैन नि।
पर्दैन।
ल गाइस एकदम आनन्दले बसिरहेको छ अहिले चाहिँ मेरो बुढी है।
छ्या।
ढुकढुक त्यति छैन है, ढुकढुक त्यति छैन, किनभने मेरो बुढी ज्यात्रो हो गाइस, ज्यात्रो हो।
छैन।
उस्तै त्यस्तोलाई त उसले करारै मारिदिन्छ होइन बुढी? पर्वतको भिर अनि के रे दाइ कालीको
ऊ पर लाग्दैछ त कहाँ डराएर
ऊ
तिर जाँदैछौँ हामी।
आगो।
देखिसक्यो यहाँबाट।
आइपुगेछ ल गाइस हामी फाइनली।
ऊ
ओह यहाँदेखि चाहिँ बन्जी हानेर छ गाइस।
खै फेरि
ल गाइसहरू यहाँ आइपुगे बन्जी हान्ने ठाउँ। फाइनली हामी बन्जी हान्न आइसकेको छौँ।
बन्जीको अफिस यहाँ रहेछ। अब यहाँ टिकट सिकट काट्यो अरे, त्यस पछाडि जाने हो गाइस।
काटिदिउँ जाउँ।
आऊ न।
हाई गाइज, कहाँबाट आउनुभयो हजुरहरू? आज कता हुनुहुन्छ, के भइरहेको छ?
आज चाहिँ हामी बन्जी हान्नु आइरहेको छ एकदमसँगले, फर्स्ट टाइम।
फर्स्ट टाइम हो बन्जी, कस्तो फिल भइरहेको छ अहिले हजुरहरूलाई?
अब कस्तो भने हल्का डर लागेको जस्तो पनि भइरहेछ, तर अब डरका आगे जित्यो भनेर हान्दै Ready.
रेडी हुनुहुन्छ नि? Okay, enjoy your couple bungee, रमाइलो गर्नुपर्छ।
दाइले छोडिदिनु, मलाई छोडिदिनु ल, उता ल, थम्स अप गर्नुहोस् ल।
यता यता
हामी पनि आउँछु ल हजुरहरू फोटो है। ए धकेल्ने है
ओके, नडराउनु नडराउनु।
दाइ, I'm ready.
Ready ready.
Ramesh sir ल, बहिनी र ब्रदर रेडी हो?
Om माने पेमे हुम। Okay ready रेडी.
ready हजुरहरू? ल सिधा अगाडि हेर्नुहोस् ल। बहिनी र ब्रदर रेडी हो? रेडी हजुरहरू? ल count down 3, 2, 1, bungee.
ओहो तपाईँ एउटा खुट्टा कस्तो जानु मैले
अहिले हुन्छ हौ। ह्याप्पी बन्जी गाइज, दामी मजा भयो। त्रिभुवनको होइन? ओके,
कसो हाल्नु
कसरी पो बनाऊ?
यसले
1 1 2 3 तारे तारे
ल बाबु, मलाई अप्ठ्यारो भयो नि त,
गाइज, दामी मजा आयो। यता हेर बुढी, कस्तो भयो?
अप्ठ्यारो भयो नि त हात। रमाइलो।
मलाई च्याप्टै समात न नि। अब माथिबाट उयो फालिदिन्छ अरे, अनि त्यस पछाडि चट्टा हाल्ने हो। दामी मजा भयो यार, मजा भयो है, मजा भयो। बन्जी हो नि हान्यो। धेरै चाहिँ मेरो बुढीको यो इच्छा थियो होइन,
ओ
मजा भयो।
म त डरले गाइस, डर लाग्यो यार मलाई त। फर्स्टमा ढुकढुक मजा छ नि बाबु होइन।
हात खोलेर कान्छी यस्तो गरेर झुन्डिनु पर्ने रहेछ क्या। खोल खोल, तिम्रो हात छोडिदियो। ल भन बुढी, तिमीलाई कस्तो भयो बन्जी हान्दा?
मै गाइस, म त डर लागेर झन्डै मऱ्यो यार।
ढुकढुक नै भएन। यो बन्जीले बेस्ट पनि दिएछ है हामीलाई गाइज, दामी बन्जी भने यो झम्मै हानेको। म त तलै पुसल हानेको, अलिक बिचतिर अड्किँदो रहेछ। मजा भयो मजा गाइज एकदम।
अझै म त ढुकढुक गरेर पुलमा पनि चढ्नु सक्छ।
मेरो बुढीको आँखा रातो रातो भइरहेछ।
अनि मलाई माथि भेटेर यस्तो माथि यहाँ नि यस्तो
ल होइन गाइज, यसको हाइट चाहिँ यति रहेछ है, हेरौँ है गाइजहरू भिडियोमा। सिधा हेरेर हिँड्यो, सिधा बुढी ऊ पर। अगाडि मान्छेहरू हुन्छ, हेर्नु हुन्छ। खतरा रहेछ यार चाहिँ। ठिक छ ठिक छ, बन्जी हाने आज रमाइलो भयो।
कस्तो ठेलिदिएको नि, हातै ठेलिदियो नि।
ठेलिदिन्छ त नि।
1 2 3 भन्दा वाक्कै नै
1 2 3 भने ओके भने ओके भने त ठेलिहाल्छ नि उनीहरूले।
वाक्कै नै वाक्कै।
कस्तो भन्नुभयो यता क्यामेरा मेरो भनिदियो।
गाइस, म डरले थुत्रै मलाई बिरालो फर्किन्छ भइरहेछ।
म नभए के हुन्थ्यो अरे बुढी? बेस हुन्थ्यो।
केही हुँदैन, गर्नु त गर्थेँ म महासल्लाहलाई।
अहिले फेरि चम्किएको रे माछा अरे। अहिले म बेगर यहाँ पुल हिँड्नु सकेको छ नि, हेर्नु यहाँ समातेर मेरो बुढीले
कस्तो डर लाग्यो मलाई त्यहाँ त। आउनु
हान्यो। प्रमाणपत्र आयो। त्यस पछाडि एउटा अरूभन्दा नि मेमोरी भयो बन्जी हानेको चट्ट बुढाबुढी।
नेक्स्ट टाइम चाहिँ आउँदिनँ कसम प्लिज भयो।
नेक्स्ट टाइम नहुने।
अँ छुट पनि दिन्छु,
अब हानिहाल्यो सबैभन्दा यो अर्को यहीँ हो, नेपालको यहीँ होला होइन दाइ?
छुट पनि दिन्छु,
यहीँ हो सबैभन्दा अर्कोमा हानिहाल्यो, अरू सानोमा त के हान्नु नि,
छुट पनि दिन्छु भने त गाइस, तर नआउने है म चाहिँ।
नहुने रे अबदेखि मेरो बुढी चाहिँ ढुकढुक भयो।
अब पर पुगेर एकचोटि पुल हेर्छु, फरक्क फर्केर
डोडा र पुल पनि नभए
यहाँ।
नयाँ हेरेको छैन तपाईँको ढाँडमा हेर्दै हिँड्दैछ।
म त हेर्नु सकेको छुइनँ अहिले, ऊ पर पुगेर फरक्क फर्केर हेर्छु एकचोटि।
यहाँबाट सर्लक्क पुलको फोटो खिच्नु पर्ने होइन।
म नखिच्ने भयो।
जे होस् मजा आयो यार।
झन् उहाँबाट साइलेन्ट मोडमा लिएर आएको भए त हान्दैन हान्ने मान्छे त। उहाँबाट त्यत्रो चाहिँ
ढुक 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 भयो नि, थ्यात म त मरेँ।
अघि त्यो एकछिन त्यो आकाशमा उड्दाखेरि नेपाल ए काठमाडौँ टु पोखरा आउँदाखेरि चाहिँ एकचोटि त्यो प्लेन हल्का तल मुनि जम्मै झरेको थियो, 5 मिनट त उनीहरू झरेको थियो, मान्छेहरू काले थियो क्या गाइस।
त्यहाँ त्यही भयो, त्यहीँदेखि डर हो क्या मलाई चाहिँ, त्यहाँदेखि डर भएको मलाई।
फ्लाइटमा आउँदाखेरि नि त्यतिखेर उ धेरै ढुकढुक भइरहेको थियो, त्यहाँदेखि डराएको।
अब
आमा म यहाँदेखि चाहिँ हेरेको अरे, हेरेको कस्तो रहेछ?
थ्यात नि कति टाढो भएको नि,
सानो तल छैन नि हौ।
थ्यात आउँछु नै म त। लु
हेर त्यहाँबाट नि अब फर्केर
आमा त्यसको बिचमा होला नि, बो डरले मरे।
बिचमा नि यता दाइहरू आउँदै हुन्छ, बन्जी होइन दाइहरू। अब चाहिँ हामी गएर चट्ट लाएर लेक साइडमा गएर बस्ने गाइस। त्यही हो आजको